नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ चाहिँ यसले निष्कासन गर्न गइरहेको छ, सो कम्पनीले चाहिँ यसको निष्कासनको चाहिँ मिति घोषणा गरिसकेको छ र यस कम्पनीले चाहिँ कति कति किता चाहिँ आइपिओ निष्कासन गर्नेछ र यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ र यो कम्पनीले लोकल बासिन्दाको निम्ति र त्यसै गरी फरेन इम्प्लोइको निम्ति चाहिँ कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीको वित्तीय अवस्थाहरू, इपिएस, नेटवर्थ चाहिँ कस्तो अवस्थामा रहेको छ आदि इत्यादि र विकास हाइड्रो पावर लिमिटेड कम्पनीमा चाहिँ कतिजना लगानीकर्तालाई चाहिँ यो कम्पनीको आइपिओ पर्न सक्नेछ र यसमा हामीले कति किता दिँदाखेरि एकदम उपयुक्त हुनेछ, सो अन्तर्गत रहेर विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया तपाईँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा चाहिँ यदि आइपिओ लगानी गर्ने चाहिँ इच्छा राखिरहनु भएको छ भने कृपया अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ यो विकास हाइड्रो पावर लिमिटेड कम्पनी भनेको चाहिँ विशेष गरी नेपालमा चाहिँ जलविद्युत कम्पनी रहेको छ भने यो हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ र विकास हाइड्रो पावर लिमिटेड कम्पनी चाहिँ यसको मुख्य अफिस चाहिँ महानगर 3 काठमाडौँ महानगरपालिका वडा नम्बर 3 काठमाडौँमा रहेको छ भने यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 90,91,16,300 रुपियाँ मूल्य बराबरको चाहिँ यसको कुल जारी पुँजी रहेको छ भने त्यसको करिब 49% बराबरको चाहिँ यस कम्पनीले चाहिँ प्राथमिक सेयर चाहिँ निष्कासन गर्न गइरहेको छ। यस कम्पनीले निष्कासन गर्न गएको सेयर भनेको करिब करिब 44,54,59,600 रुपियाँ मूल्य बराबरको चाहिँ रहेको छ र जुन चाहिँ यस कम्पनीले मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ बिक्री गर्न लागेको छ। यस कम्पनीले करिब 44,54,600 किता चाहिँ यस कम्पनीले चाहिँ सेयर चाहिँ यस कम्पनीले कुल बिक्री गर्न लागेको छ भने यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल चाहिँ लिमिटेडको रूपमा चाहिँ यो रहेको छ। साथीहरू, अब हामी कुरा गरौँ विकास हाइड्रो पावर लिमिटेड कम्पनी कस्तो कम्पनी रहेको छ त। यो कम्पनीको बारेमा चाहिँ केही जानकारी दिनुपर्दाखेरि चाहिँ विकास हाइड्रो पावर कम्पनी चाहिँ अघि नै मैले भनिहालेँ यो जलविद्युत अन्तर्गतको कम्पनी रहेको छ भने यस कम्पनीको मुख्य अफिस काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा रहेको छ भने यसको प्रोजेक्ट भनेको चाहिँ हाम्रो धार्चा गाउँपालिका जुन चाहिँ गोर्खा जिल्लामा रहेको छ, त्यसमा चाहिँ यसको करिब यसले अप्पर महाखोला हाइड्रो पावर निर्माण गरिरहेको छ, जुन चाहिँ करिब 4.55 मेगावाटको चाहिँ यसले अप्पर महाखोला हाइड्रो पावर निर्माण गरिरहेको छ र यसको कुल लागत भनेको करिब 1,11,82,46,377 रुपियाँ मूल्य बराबरको चाहिँ रहेको छ र यस कम्पनीमा करिब 65% चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ लगानी रहेको छ भने, लोन रहेको छ भने चाहिँ कर्जा लगानी रहेको छ भने त्यसै गरी 35% चाहिँ प्रमोटरहरूको चाहिँ लगानी रहेको छ। साथीहरू, यसमा चाहिँ अब तपाईँको प्रति मेगावाट लागत भनेको करिब यसको 24,97,68,435 रुपियाँ बराबर चाहिँ यसको प्रति मेगावाट लागत चाहिँ पर्न गएको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ कुल यसले निष्कासन गरेको करिब 44,59,600 किता सेयरमध्ये चाहिँ लोकल बासिन्दाको निम्ति चाहिँ कुल चुक्ता पुँजीको 10%ले हुन आउने करिब 9,09,101 किता चाहिँ यसले आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ छुट्याएको छ। आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति छुट्याएको छ भने त्यसै गरी चाहिँ बाँकी रहेको करिब 35,45,500 जो जेनरल पब्लिकको निम्ति हुनेछ त्यसको 10%ले हुन आउने फरेन इम्प्लोइको निम्ति चाहिँ करिब 3,54,550 किता, 3,54,550 किता चाहिँ यसले नेपालबाट श्रम स्वीकृति लिएर गएका आप्रवासी कामदारहरूको निम्ति चाहिँ यसले छुट्याएको छ है, 3,54,550 किता। साथीहरू, अब यसमा लोकल बासिन्दाले चाहिँ आवेदन दिँदाखेरि चाहिँ कहाँ कहाँको लागि आवेदन दिन मिल्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ लोकल बासिन्दाको निम्ति करिब 9,09,101 किता चाहिँ यस कम्पनीले छुट्याएको छ र त्यसको चाहिँ करिब 40%ले हुन आउने, 9 लाखको 40%ले हुन आउने चाहिँ धार्चा गाउँपालिका वडा नम्बर 4 र 5 को निम्ति चाहिँ छुट्याएको छ।
9 लाखको 40%ले हुन आउने चाहिँ करिब धार्चा गाउँपालिकालाई छुट्याएको छ भने त्यसै गरी बाँकी रहेको 60% चाहिँ धार्चा गाउँपालिका वडा नम्बर 1, 2, 3 र 6 चारवटा वडालाई गरेर चाहिँ करिब 60% बाँकी 9 लाखको 60% चाहिँ वडा नम्बर 1, 2, 3 र 6 मा चाहिँ यस कम्पनीले चाहिँ वितरण गर्नेछ है। र यस कम्पनीको मुख्य प्रोजेक्ट चाहिँ धार्चा गाउँपालिका वडा नम्बर 4 मा रहेको छ। र तपाईँले चाहिँ यदि स्थानीय बासिन्दा हुनुहुन्छ भने चाहिँ नजिकै रहेको वित्तीय संस्थामा गएर चाहिँ तपाईँले प्रभु क्यापिटलको चाहिँ अब त्यहाँ विभिन्न ब्याङ्कहरू तोकेको होला, त्यो ब्याङ्कहरूमा गएर चाहिँ तपाईँले एउटा कागजको फर्म पाउनुहुनेछ र त्यो फर्ममा चाहिँ तपाईँले विवरण भर्नु होला। र कति किताब भर्ने भन्दाखेरि चाहिँ स्थानीय बासिन्दाले चाहिँ गाउँको टोटल जनसङ्ख्या कति छ त्यो अनुसार भाग गर्नु होला र एटलिस्ट गाउँको जनसङ्ख्याको जति निस्किन्छ त्यसको 5 गुणादेखि 10 गुणासम्म म्याक्सिमम् भर्नु होला है। तपाईँले त्यो अनुसार चाहिँ भर्न सक्नुहुनेछ। कति आवेदन पर्छ, यदि तपाईँ धेरै नै भर्न चाहनुहुन्छ भने चाहिँ अन्तिम अन्तिमतिर चाहिँ भर्नु होला, किनकि अब तपाईँको 100, 150, 200 कितासम्म होइन 300 कितासम्म पनि पर्न सक्छ है लोकल भने। त्यो गाउँको जनसङ्ख्या कति छ त्यसमा भर पर्छ र गाउँमा कति मान्छे इन्ट्रेस्टेड छन्। तर लोकल बासिन्दाको निम्ति चाहिँ 3 वर्षसम्म बिक्री गर्न पाउँदैन, यो कुरा चाहिँ याद गर्नुहोला। साथीहरू, यो भयो हाम्रो लोकल बासिन्दाको निम्ति। अब फरेन इम्प्लोइको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ फरेन इम्प्लोइको निम्ति करिब 3,54,550 किता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्न गइरहेको छ। र जुन चाहिँ कहिलेदेखि आवेदन दिन पाइनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले फरेन इम्प्लोइले चाहिँ जेठ 6 गतेदेखि चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। आज 2 गते भइसकेको छ भनेको अबको 3-4 दिनपछि चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। तपाईँले मेरो सेयरको वेबसाइटबाट पनि आवेदन दिन सक्नुहुनेछ भने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईँले चाहिँ यसको आवेदन दिन सक्नुहुनेछ। र जेठ 6 गतेदेखि 20 गतेसम्म, जेठ 6 गते बिहान 10 बजेदेखि तपाईँले मेरो सेयरको वेबसाइटबाट पनि आवेदन दिन सक्नुहुनेछ भने र यसको अन्तिम मिति चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ जेठको 20 गतेसम्म चाहिँ बेलुकाको 5 बजेसम्म रहेको छ भने स्थानीय आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ जेठ 6 गतेदेखि 20 गतेसम्म रहेको छ। यदि 20 गतेसम्म चाहिँ फुलफिल नभएको खण्डमा चाहिँ यसले चाहिँ असार 4 गतेसम्म चाहिँ सोको समय चाहिँ बढाएको छ। असार 4 गतेसम्म पनि यसको चाहिँ समय सीमा चाहिँ बढ्न सक्ने सम्भावना रहेको छ, यदि सो समयसम्म चाहिँ यदि फुलफिल नभएको खण्डमा। साथीहरू, यो कम्पनीको अब वित्तीय अवस्था कस्तो रहेको छ त भन्ने कुरा गरौँ होइन। यो कम्पनीको चाहिँ इपिएस कस्तो रहेको छ, नेटवर्क कस्तो रहेको छ, यसको रेटिङको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीलाई गराएको रेटिङमा चाहिँ इक्रा नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ भने जसमा चाहिँ इक्रा नेपालले चाहिँ इक्रा एनपी BBB- को चाहिँ रेटिङ प्रदान गरेको छ। साथीहरू, यस कम्पनीको अब वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि यसको इपिएसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ जुन चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार रहेको छ भने करिब 1 रुपियाँ 55 पैसा रहेको छ है, जुन चाहिँ आर्थिक वर्ष 80-81 को अन्तर्गत रहेको छ। र यसको नेटवर्थको बारेमा कुरा गर्नुपर्दाखेरि जम्मा 97 रुपियाँ 43 पैसा रहेको छ है, 97 रुपियाँ 43 पैसा रहेको छ। र नेटवर्थको आधारमा चाहिँ यस कम्पनीले चाहिँ भोलिपछि यस कम्पनीको जुन लिस्टिङ हुनेछ, लिस्टिङ भएपछि यसको ओपनिङ रेन्ज चाहिँ करिब 97 रुपियाँ 43 पैसादेखि करिब 292 रुपियाँ 29 पैसासम्म चाहिँ यो कम्पनीको चाहिँ नेटवर्थ हुनेछ है। के अरे यसको ओपनिङ रेन्ज हुनेछ 97 रुपियाँदेखि 292 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ है। र साथीहरू, अब हामी कुरा गरौँ यो कम्पनीमा चाहिँ कति किता चाहिँ आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ भन्ने कुरा मैले लोकल बासिन्दाको निम्ति भनिहालेँ। फरेन इम्प्लोइको निम्ति भन्नुपर्दाखेरि चाहिँ यस कम्पनीले करिब 3,54,550 किता चाहिँ निष्कासन गरेको हुनाले र पर्ने जति सबैलाई 10 किता पर्छ तपाईँलाई थाहा भएकै कुरा हो। र यस कम्पनीमा चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूलाई पर्नेछ त भन्दाखेरि चाहिँ करिब 35,455 जना फरेन इम्प्लोइबाट जो जो साथीहरूले भर्नुहुनेछ उहाँहरूलाई पर्ने चाहिँ 35,455 जना लगानीकर्ताहरूलाई पर्नेछ। र अहिलेसम्मको चाहिँ आवेदनको रेकर्ड हेर्ने हो भने चाहिँ हाइएस्ट रेकर्ड चाहिँ तपाईँको टेट टावर लिमिटेडमा करिब 58,268 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। र यसमा हामीले बढाएर करिब 59,000 वा 60,000सम्म आवेदन मागेको, यदि आवेदन पर्यो भने पनि करिब 55%लाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्नेछ है। त्यही कारणले गर्दाखेरि चाहिँ नपर्नेको सङ्ख्याभन्दा पर्नेको सङ्ख्या चाहिँ धेरै नै हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ आत्तिनुपर्ने चाहिँ अवस्था छैन। र कति किता चाहिँ आवेदन दिँदाखेरि एकदम उपयुक्त हुन्छ भन्ने कुरो चाहिँ तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुन्छ, त्योभन्दा धेरै चाहिँ दिइरहनु पर्ने आवश्यकता छैन। किनकि मैले अघि नै भनिहालेँ 10 किता पनि जम्मा 35,000 जना लगानीकर्तालाई पर्नेछ। तर तपाईँले मिल्न चाहिँ त्योभन्दा धेरै पनि मिल्छ है। तपाईँलाई इच्छा लाग्छ भने चाहिँ तपाईँले 100 किता होइन 500 किता जति पनि चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। तर त्यही हो, अब आवेदन दिँदाखेरि चाहिँ बाँडफाँड नभइन्जेलसम्म चाहिँ यसको चाहिँ अब बिक्री जुन तपाईँले बाँडफाँड गर्नुहुन्छ त्यतिखेरसम्म चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ न्यूनतम 10 किता त दिनै पर्यो। तर म्याक्सिमम चाहिँ तपाईँले 10,000 कितासम्म पनि आवेदन दिन सक्नुहुनेछ। तर धेरै आवेदन दिँदाखेरि चाहिँ बाँडफाँड नभइन्जेलसम्म चाहिँ तपाईँको पैसा चाहिँ अब तपाईँको उसमा रिजर्भ भएर बस्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई आवश्यक पैसाहरू चाहिँ नचलाउनु होला यो आइपिओ एफपिओमा, किनकि कुनै बेला चाहिँ बाँडफाँड चाहिँ धेरै लम्बिन्छ, एक हप्ता दुई हप्ता पनि लम्बिन्छ। र तपाईँको घरायसी पैसाहरू जस्तो तपाईँलाई चलाउन भोलि नै चाहिने पैसाहरू छ भने त्यस्तो पैसा तत्काल लगानी नगर्नु होला, बरु 10 किता 20 किता भर्नु होला होइन। तपाईँ कोही कोहीले चाहिँ 500 किता 200 किता पनि भर्ने गर्छन् कि अब, तर पर्न चाहिँ 10 किता पनि पर्दैन फेरि त्यो अवस्थामा है। पर्ने नपर्ने भनेको चाहिँ तपाईँले धेरै किता आवेदन दिँदैमा धेरै पर्ने चान्स भन्ने हुँदैन। 10 किता दिनेलाई पर्न पनि सक्छ, 500 किता वा 10,000 किता आवेदन दिनेलाई नपर्न पनि सक्छ है। त्यो चाहिँ लकले नै फेभर गर्ने काम गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मिल्न चाहिँ तपाईँले मैले भनिहालेँ 10 कितादेखि तपाईँको म्याक्सिमम् 10,000 कितासम्म आवेदन दिन सक्छ। तर 10 किता पर्न पनि मुस्किल हुने भएको कारणले गर्दाखेरि चाहिँ 10 किता दिनु नै उपयुक्त हुन्छ। तर तपाईँलाई चाहिँ यदि चित्त बुझ्दैन भने तपाईँले जति किता पनि आवेदन दिन सक्नुहुनेछ। साथीहरू, विकास हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा चाहिँ यिनै जानकारीहरू रहेको थियो र यो कम्पनीमा चाहिँ तपाईँले जेठ 6 गतेदेखि 20 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनी चाहिँ अब ठिकठाकै कम्पनी रहेको छ है, त्यस्तो धेरै राम्रो भन्ने पनि छैन, त्यस्तो धेरै नराम्रो भन्ने पनि छैन। 97 रुपियाँ नेटवर्थ भएको कम्पनी भनेको ठिकठिकै कम्पनी रहेको छ र त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ अनिवार्य रूपमा चाहिँ आवेदन दिनुहोला है, यदि तपाईँ फरेन इम्प्लोइबाट हेर्दै हुनुहुन्छ भने। र त्यसै गरी तपाईँ यदि लोकल बासिन्दा हुनुहुन्छ धार्चा गाउँपालिकाको भनेको तपाईँले पनि यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र त्यसै गरी चाहिँ अब यो जब तपाईँको 20 गतेसम्म, जेठ 20 गतेसम्म चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ निष्कासन हुनेछ। त्यसपछि बल्ल चाहिँ यो नेपालमा रहेको सर्वसाधारण कम्पनीको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। र त्योभन्दा अगाडि चाहिँ हामीले तपाईँ यदि नेपालबाट कहाँ कुन आइपिओ भर्ने भने तपाईँको उसमा हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ भर्न सक्नुहुनेछ, जुन चाहिँ जेठ 9 गतेदेखि 13 गतेसम्म चाहिँ खुल्न गइरहेको छ। र सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ हामीले विस्तृत भिडियो बनाएको छ र हाम्रो च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। साथीहरू, विकास हाइड्रो पावर लिमिटेड कम्पनीमा चाहिँ तपाईँले आवेदन दिने नदिने के निर्णय गर्नुभएको छैन अवश्य मात्रामा कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। नमस्कार।